हिमाल रेडी हुँदैछन्, आज हान्छन्, आज यिनले ह्याट्रिक हान्छन् है, आज ह्याट्रिक हान्छन् रे। एकदम राम्रो छ। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। दिनको सुरुवात भइसकेको छ। अहिले चाहिँ टाइम रहेको छ 10:15 भइसकेको छ टाइम चाहिँ। म चाहिँ आज ढिला उठेँ, 9 बजे, 9 बजे उठेँ म चाहिँ। अब के गर्ने, हिजो ढिला सुतेको थियो। अहिले यहाँ ओछ्यान मैले मिलाएकै छैन, यहाँ यस्तै छ। मम्मी चाहिँ के गर्दै हुनुहुन्छ? मम्मी चाहिँ उहाँ रोटी हाल्दै हुनुहुन्छ। ल है। ओहो, कहाँबाट आयो लिची बिहान बिहान? आमामामा। त तेरिका मम्मी खै कहाँबाट आयो लिची? चितवन। ऊ आँप पनि एक कट्टा आँप। ओहो हो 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 हो। अब ए ल, हामीलाई चाहिँ चितवनबाट भाउजूको मम्मी बुवा भने हाम्रो पनि मम्मी बुवाले पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। अब मजाले खाने भयो एक एक कट्ठा। बाहिरको माहौल चाहिँ यस्तो रहेको छ अहिले, देख्न सक्नुहुन्छ। टक्क लगाएर दामी मौसम गरेको छ। अहिले फेरि गर्मी हुने होला। हाम्रो यो फुल देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। अनि त्यही नै हो। अब एकछिनमा नास्ता खाएर, नास्ता हुन्छ कि खाना खाएर अब पसलमा जानुपर्ने हुन्छ। हामी अब एकैचोटि पछि निस्किँदाखेरि भेटौँला। ल ल गाइजहरू, म चाहिँ खाजा खाएर रेडी भएर निस्किसकेँ पसलतिर। अब पसलतिर जानुपर्ने हुन्छ। यहाँ स्कुटी रहेछ, यसमै जानुपर्ने हुन्छ। अनि अहिले फेरि चर्को घाम लागिसक्यो। यो घाम लागेको देखेर त म त वाक्क लागिसक्यो। कहिले पानी पर्ने सिजन आउला भन्ने हो, पानी पर्ने सिजनमा फेरि वाक्क होला पानी परि परि। त्यही नै हो। अब हामी पसलतिर जानुपर्ने हुन्छ। पसलतिर के के गर्छन् नानीहरूले, अनि आज दिनभरि। ल, हामी चाहिँ निस्किसक्यौँ। अब आजको दिन कसरी बित्छ हेर्दै गर्नु होला। त्यही नै हो गाइस, अहिले गर्मी छ। अहिले चाहिँ 11:30, 11 बजिसकेको छ। अब हामी पसलतिर जानुपर्ने हुन्छ। अनि के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। त्यही नै हो। के हुँदैछ म्याम? ल ल अस्मिता, के हो? म चाहिँ पसलमा आइसकेको छु अहिले। यिनीहरूले सामान मिलाउँदै रहेछन्। अहिले देख्न सक्नुहुन्छ, यस्तो रहेको छ मेरो लु टक्क लाएर। त्यही नै हामी अब यहाँ पसलमा कामसाम गर्नेछु, के कस्तो छ कामहरू गरेर यताउता गरेर अब पछि नै भेटौँला। के अरे, हाल्न जानेनौ?
मैले अस्तिले त हालेको थिएँ मैले।
जानेनौ हाल्न? तर त यिनले जान्दैन, यिनले सिकाएको थिएँ त मैले यिनलाई। ए, तिमीलाई सिकाएको थिएँ त मैले। त्यही नै गाइज, हामी अब एकछिन पछि भेटौँला। ल, यहाँ टक्क लगाएर लुफीको स्टिकर छ, चाहिन्छ भने आउनु होला, यही नै हो पसल। त्यही नै हो गाइज। ल, अहिले म चाहिँ कपाल काट्न आएको छु। देख्न सक्नुहुन्छ यहाँ the hair हाउसमा साथी यहाँ छन्। अब कपाल काट्नु पर्ने हुन्छ टक्क लगाएर चट्ट भएर अनि निस्किनु पर्ने हुन्छ यहाँबाट। अहिले टाइम रहेको छ 11:05 है। त्यही नै हो, हामी कपाल काट्छौँ अनि यहाँबाट निस्किन्छौँ पछि आएर। म चाहिँ कपाल काटेर फर्किसकेको छु। अब घर जानुपर्ने हुन्छ। घर गएर फेरि टाउको नुहाएर, घर गएर टाउको नुहाएर फेरि पसल आउनु पर्ने हुन्छ। कपालै कपाल भएको छ, टाउको त नुहाउनै पऱ्यो नि। सिधै घर जानेछु यहाँबाट म डाइरेक्ट। अब घर गएर अनि फेरि पसल आउनु पर्ने हुन्छ। कपाल काट्ने सोच त थिएन, त्यही पनि अब फ्री भएको बेला काट्यौँ भनेर नि, फ्री भएको बेला उता पनि फ्री रहेछ, हामी पनि फ्री। त्यही भएर कस्तो छ कपाल देख्न सक्नुहुन्छ। यस्तो छ कपाल चाहिँ। गर्मी छ है, लास्टै गर्मी छ भन्नेमा जाडो कहिले लाग्ने हो। यस्तै छ। तेल पेट्रोल पनि छैन स्कुटीमा, पेट्रोल हाल्नु पर्ने हुन्छ अहिले पछितिर। कहाँनिर अटिन्छ पेट्रोल फेरि थाहा छैन फेरि।
हामी चाहिँ अहिले यहाँ तुलसीपुर चोकनिर छौँ, हेर्न सक्नुहुन्छ यो घोराइको तुलसीपुर चोकनिर। ल त्यही नै, अब हामी एकैचोटि घर गएर भेट्नेछौँ। अनि अहिले घर आएर खानासाना खाएर अनि अब फेरि पसल जान लागेको छु। अहिले चाहिँ दिदी भाउजू दाइ सब उतै हुनुहुन्छ, अब सँगै जान्छौँ सबै। गर्मी त यतै छ, यतै हुनुहुन्छ दाइ पनि। के हो यो चाहिँ मेरो हेलमेटको, यता हेलमेटको यो चाहिँ फुस्क्यो छ, यो चाहिँ बनाउनु पर्ने हुन्छ, गएको छ यो। त्यही हो, हामी अब पसल जान्छौँ। दिदी छिटो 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 छिटो। गर्मी त ल, हामी चाहिँ अब निस्किसक्यौँ घरबाट। आज चाहिँ मेरो साथमा रोशनी छिन्, रोशनी र म जान लागेको छौँ। आजदेखि फेरि रोशनी पसलमा बस्नुपर्ने हुन्छ। काठमाडौँबाट आइसकेको छ रोशनीजी। अनि हामी चाहिँ अब एकैचोटि पसल गएर भेटौँला झरौँला। अहिले चाहिँ 5 बजिसकेको छ। पसलमा कामहरू यताउता गरेर बल्ल निस्किने टाइम मिल्यो। अब चाहिँ घर जान लागेको छु म। घरबाट चाहिँ सिधै फुटबल खेल्न जानुपर्ने हुन्छ। फुटबल म्याच छ आज चाहिँ, उता फुटसलमा म्याच छ, उतै फुटबल खेल्न जानुपर्ने हुन्छ। 6 बजे, 5 बजेबाट कि 6 बजेबाट भन्दै थिएँ सायद है, त्यो ठ्याक्क फिक्स भएन मलाई। फाइनली घर पुगिसकेको छु। दाइ पनि यतै हुनुहुँदो रहेछ। अब म चाहिँ फुटबल खेल्न जान्छु। अब दाइ चाहिँ पसल जानु, दाइ पसल जानुहुन्छ होला। यहाँबाट निस्किनु भएको छन्। माथि को को छन् मम्मीहरू, को को हुनुहुन्न क्या मम्मीहरू। अहिले टाइम चाहिँ रहेको छ 4:21। यो प्याक गरेर लानुपर्ने हुन्छ। अनि फुटबल खेल्न जाने टाइम भइसकेको छ। म चाहिँ हिँडिसकेको छु फुटबल खेल्न, देख्न सक्नुहुन्छ झोलासोला बोकेर। अब हामी फुटबल खेल्न जानुपर्ने हुन्छ। अहिले टाइम चाहिँ 6 बजेर 5 मिनट गइसकेको छ। 6 बजेबाट स्टार्ट हो खासमा भन्नुपर्दा। अहिले आयुष भाइहरू चर्चमा आउनु भन्दै थिए, अब तिनीहरू चर्चमा छैनन् होला। म चाहिँ डाइरेक्ट उतै जानेछु, उतै फुटबल खेल्ने ठाउँमा जानेछु डाइरेक्ट। योबाट आएको छु, यताबाट आएको छु म चाहिँ सिधै त्यहीँ गएर अब तिनीहरूलाई भेट्नेछु। हामी चाहिँ उताबाट जाँदैनौँ, यतैबाट जान्छौँ, किनभने उताबाट लामो लामो हुन्छ उताबाट बाटो, अनि यहीबाट छिटो होला जस्तो लाग्छ मलाई। उहाँ रतनपुर चोक पुगेर, रतनपुर चोक पुग्नु पर्दैन, अलिकति यता पुगेर भित्र गुरुकुलबाट जानुपर्ने हुन्छ। आज कसले जित्छ है म्याच, कसले जित्छ? हिजो चाहिँ हामीले त्यस्तो खेल्न पाएनौँ, अनि हिजो हारेको थियो। आज चाहिँ जित्न सक्छौँ है, होप के कस्तो हुन्छ। आज चाहिँ हामी ट्रिनिटी चर्चको बी टिममा, ट्रिनिटी चर्चको बी टिमसँग खेल्न लागेको छौँ। अनि हेरौँ के हुन्छ। फुटबल म्याच स्टार्ट त भइसक्यो होला पो, म अहिलेसम्म गएको पनि छैन। आज फेरि उठ्न तल भरतपुरदेखि तल के भन्छ त्यतातिर हो क्या। आज फेरि म्याच अलिक तलै हो क्या, मैले देखेको छैन। म फर्स्ट टाइम जाँदैछु, त्यो ग्राउन्डमा गएको त छैन। म कल गर्दै जानेछु अहिले। तल उखुबारीतिर त हो नि, उखुबारीको त्यसमा फुटबल, उखुबारीको फुटसलमा हो जानुपर्ने चाहिँ। यहाँबाट यसरी भित्र छिर्नुपर्ने हुन्छ कि यतैतिर हो, यहाँदेखि जान्छ। देख्न सक्नुहुन्छ यो चाहिँ गुरुकुल हो, गुरुकुल स्कुल, नाङघोराइको गुरुकुल एकाडेमी। यस भिडियो इन्ट्रेस्टिङ लागिरहेको होला, अझै हेर्नु साथीसम्म अझै राम्रो हुनेवाला छ भिडियो चाहिँ। जे छ त्यही देखाइरहेको छु मैले, मेरो डेली लाइफमा के भइरहेको छ, के कस्तो बितिरहेको छ त्यो देखाएको छु। म चाहिँ कुनै फेक जिन्दगी मैले जिएको छैन, जे हो रियल हो। हजुरहरूलाई देखाइरहेको छु सब कुराहरू। उखुबारी पुग्न आँटिसकेको छु म चाहिँ, कहाँनिर हो फुटसल मैले देखेको पनि छैन, हिँड्दै जानुपर्ने हुन्छ। यहाँदेखि भन्दै थियो, सायद मेरो विचारमा फोन गरेर जानुपर्छ क्या हो। कहाँनिर हो यार, ठ्याक्कै थाहा भएन। योभन्दा अगाडि त छैन होला, योभन्दा अगाडि त छैन। फोन गर्छु म एकचोटि है, कहाँनिर रहेछ। थाहै छैन भनेको यार, नयाँ पसल कहाँनिर हो। यति टाढा त आउनु पर्दैन भनिरहेको थियो। म चाहिँ फर्किन्छु। कहाँ रहेछ त यार, म फोन गरेर भेट्नेछु, म फोन गर्छु पहिला। कहाँ त तेरिका यहाँ पो रहेछ यार फुटसल, म त फर्स्ट टाइम देखेँ यार है। को को आएको छन्, को को छन् यहीँ हेर्नुपर्ने हुन्छ। अब हामीलाई त टाइम त धेरै भइसकेको, 10-15 मिनट भइसक्यो। हामी अब भित्रै गएर भेटौँ ल। हिमाल रेडी हुँदैछन्, आज हान्छन्, आज यिनले ह्याट्रिक हान्छन् है, आज ह्याट्रिक हान्छन् रे। भित्र गेम सकेको छैन, त्यो भ्लग अड्किरहेको छ अहिले, सक्यो त तेरिका। ल आज बर्थडे है, ह्याप्पी बर्थडे। खै त पार्टी कहाँ छ आज? यतै त होला नि पार्टी त, यो स्पोन्सर हो। ल हामी चाहिँ अब भित्र गएर खेल्नेछौँ, अब टाइम सकिसकेको छ त। सो फुटबल खेलेर फर्किसकेको छु अहिले। तल चाहिँ एकजना भाइलाई छोडिदिन आएको थिएँ, यता तुलसीपुर चोकको बाटो आएको छु म अहिले। सो स्याड है, सो स्याड, गेम हार्यो नि त यार। आज चेन्ज गर्ने प्लेयर पनि कोही भएनन्, आज थाक्यो अनि कन्टिन्यू चाहिँ खेल्न नसकेको रहेछ, त्यही भएर आज चाहिँ हार्यो। केही छैन, कहिले काहीँ हार्नुपर्छ, कति जित्नु र है। केही छैन, अब म फेरि पसलमा जान्छु, पसलमा गएर फेरि कामसाम गर्नुपर्ने हुन्छ, गाह्रो छ नि यार। पसलमा को को छ, सामानहरू टन्नै आएछ। सुस्मिता गइन् है, अस्मिता त जाने टाइम भइसक्यो होला, गइगयो होला, शिवाहरू होला नि भए पनि। सो दाइ पनि यहीँ हुनुहुन्छ क्या? होइन, दाइ त छैन रहेछ। म चाहिँ पसलमा आइपुगिसकेँ अहिले। सो गेम हार्यो आज। को को छन्? भाउजू हुनुहुँदो रहेछ। सुस्मिता भाउजू, अस्मिता चाहिँ गइसक्यो रहेछन् है। तेरिका गेम हार्यो नि भाउजू, आज त गेम हार्यो नि भाउजू, आज त गेम हार्यो नि। सुस्मिता, आज त गेम हार्यो नि। हामीले हार्यो भने क्या? खै न किन गाह्रो भयो। ल अब हामी कामसाम गर्नु जाऊँ। अब यतातिर हामी अब घर गएर भेट्नेछौँ एकैचोटि। यहाँ काम गर्नेछौँ। यो सामान कहिले खोल्ने हो? सामान के खोलिसक्यो र? खोलिसक्यो सामान हो। ल अब हामी एकैचोटि घरमा भेट्नेछौँ। अलि सहज भयो है मलाई त। ल फाइनली हामीले चाहिँ पसल बन्द गरिसकेका छौँ। अब घर जानुपर्ने हुन्छ। घरको यात्रातिर लागिसकेका छौँ। उता यता पसल बन्द गरेका छौँ। उता चाहिँ अञ्जली होला, अञ्जली र रोशनले चाहिँ उता पसल बन्द गरेको छैन। हामी चाहिँ यता गरेर आइसक्यौँ। दाइ र भाउजू फेरि उतै जानु होला भएको छ। हामी चाहिँ सँगसँगै निस्केको, उता गयो भट्टाहरू, भट्टा हामी चाहिँ उता निस्केको। यहाँ सुस्मिता छिन्। अनि अब घरमा जानुपर्ने हुन्छ, घरमा गएर खानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। अहिले कति बजी थाहा छ? 8:30, 9 बज्न लागिसक्यो, 9 गाह्रो छ, 9 बजीसम्म। उताको पसल त 9:30 बजी आउँछन् क्या दिदीहरू, 9:30 बजी ठ्याक्क बन्द हुन्छ। किन? हामी अब घर पुगिसक्यौँ। हाम्रो दादाको घर चाहिँ यताबाट छ। त्यहाँ देखिरह है, सेतो टोपीमा दादाको घर चाहिँ। तेरिका, के के खाना पाक्यो न, खाना नखाएर सुत्नु पर्ने हुन्छ आज त। अल्छी पनि लागिरहेछ दह्रो। अनि फुटबल खेलेर पनि हार्यो होइन त। पुगिसकेको छ, लास्ट एकदम थाकेको छ आज चाहिँ। अब सुत्नु पर्ने हुन्छ छिटो। आज त फुटबल खेल्न गएर थाक्यो मम्मी। मम्मीले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ, खाना पाकिसक्यो। मम्मीले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ। यहाँ रोटी पाकेको छ, रोटी। अनि फ्रिजमा, हाम्रो फ्रिजमा फेरि यस्तो हुन्छ है, लिची, खरबुजा, खरबुजा मेरो मात्रै हो है, कसैले नखानु, मैले खाइयो। अनि यहाँ पनि लिची, यो साग, त्यसपछि यहाँ छ आँप। त्यही नै हो गाइज, अब भिडियो एन्ड गर्नुपर्ने हुन्छ। कसले हो मम्मी यहाँ कान कोटाइ यहाँ राखेको? त्यही नै हो गाइजहरू, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you so much हजुरहरूलाई अन्तिमसम्म वाच गरिदिएकोमा। Do not forget to like, comment, share and subscribe. सबैजनाले सेयर चाहिँ गरिदिनु होला। See you next vlog.